जय मसीह सबैजनालाई। आजको परमेश्वरको वचनमा स्वागत छ र हजुरको सामुन्नेमा परमेश्वरको वचन केही उहाँको शब्दहरू पस्किने छु र तपाईहरुलाई आदर छ, सम्मान छ, सुनिदिनु होला भन्ने मेरो अनुरोध छ। बाइबलको पुस्तक चाहिँ हामीसँग छ हिब्रूको पुस्तक 11:6 यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर अनि परमेश्वरको वचनले यही आदेश दिनुभएको छ। तपाईलाई मलाई यो चाहिँ एउटा आज्ञा गर्नुभएको छ कि तपाईँले मेरो एउटा आँखा खोलिदिनु भएको छ कि अनि विश्वास बिना परमेश्वरलाई प्रसन्न खुसी तुल्याउन चाहिँ हामी कुनै पनि कुराहरूमा अनि हामी पर्फेक्ट हुँदैन भन्ने खालको कुरा भनेको छ। र अनि असम्भव छ भने सम्भवमा आउन सक्दैन। तपाईँ र मैले जे कुरा पाउनुपर्ने कुराहरूको लागि तपाईँ र मैले पहिला विश्वास गर्नुपर्ने कुराहरू हुन्छ। तपाईँ र मैले प्राप्त गर्नको लागि केही कुराको अनि अनुभूति गर्नको लागि तपाईँ र मैले चाहिँ त्यो कुरालाई अनि हाम्रो हृदयमा पहिला विश्वास राख्नु पर्यो, पुरा भरोसा राख्नु पर्यो, अनि त्यसपछि तपाईँ र मैले पाउनेछ। र ताकि यहाँ यसरी लेखेको छ, अनि परमेश्वरलाई विश्वास नगरिकन अनि हामीले उहाँलाई प्रसन्न र खुसी तुल्याउन गाह्रो छ। यहाँ यसरी लेखेको छ, किनकि जो परमेश्वरको नजिक आउँछ, जो परमेश्वरको नजिकतामा आउँछ ताकि अनि परमेश्वर पनि नजिक नजिक आउनुहुन्छ र परमेश्वरले तपाईँले मलाई चाहिँ यही आज्ञा गर्नुहुन्छ, नजिक आओ र म सँगसँगै आओ भनेर भन्नुहुन्छ। अनि त्यसले परमेश्वरलाई भन्नुहुन्छ, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले जसै जे कुराको हामी विश्वास गर्छौँ, बिलिभ गर्छौँ, आशा गर्छौँ, त्यो कुरा पक्का पाउँछ भन्ने तपाईँ र मैले चाहिँ निर्धक्क साथ उहाँमा भरोसा आशा राख्नुपर्छ। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ मन निश्चित हुनेछ अनि तपाईँ र मैले पाउनेछ। जे असम्भव र अदेखको कुराहरू पनि सम्भवमा आउनेछ भनेर परमप्रभुले तपाईँ र मलाई यो आश्वासन दिनुहुन्छ, उत्साह दिनुहुन्छ। धन्यवाद छ यो जहीँबाट सुनिरहनु भएको छ हजुरहरूलाई हृदयबाट धन्यवाद, धन्यवाद। हस्त, जय मसीह।